नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज कार्तिक महिनाको 12 गते बुधबार, अक्टोबर 29 तारिक। आजको नेप्सेको समरी प्लस अब हिजोको भिडियोमा हजुरहरूले गर्नुभएको कमेन्टलाई लिएर म उपस्थित भइसकेको छु। आजको बजार अब हिजो को बजार एउटा हायर हाई हायर लोको श्रृङ्खलामा एकदम उत्साहजनक तरिकाले चाहिँ बढेको थियो भने अब आजको बजार चाहिँ सुरुवातमा त केही बढाइ राम्रै थियो, त्यसपछिको बजार चाहिँ अब अलिकति प्यानिकनेस नै भएर बन्द भएको छ। सुरुवातमा हायर हाई हायर लो बनायो, त्यसपछि चाहिँ अर्को हाई बनाउँदै थियो, हायर हाई बनाउन सकेन अनि यहाँनिर डबल टप लाग्यो। त्यसपछिको बजार भनेको अब लोवर हाई लोवर लोको श्रृङ्खलामा बन्द भएको छ। अब लगानीकर्ता चाहिँ अलिकति अब हिजोको बजारलाई हेर्दाखेरि केही दुविधामा भएको चाहिँ देखिन्थ्यो, अलिकति भोल्युम थिएन, कम भोल्युमले चाहिँ बजार बढ्दै थियो। आजको भोल्युम पनि बिस्तारै बढ्दो क्रममा बजार पनि बढिदिएको भए अब बजारमा केही एउटा पोजिटिभनेस हुनसक्छ भन्ने अनुमान अथवा अलिकति लगानीकर्तालाई चाहिँ केही उत्साह हुन्थ्यो अथवा जुन डर थियो त्यो डरबाट चाहिँ केही माथि उठेर लगानीकर्ताले किन्ने वातावरण बन्न सक्थ्यो भने आजको बजारले चाहिँ त्यो वातावरण केही कन्फिडेन्स लेभल बढ्न खोजेको देखिन्थ्यो, तर त्यो लेभललाई चाहिँ आजको बजारले अलिकति कमजोर बनाइदिएको अवस्था पनि देखिन्छ। यो बिचमा अलिकति अब आन्दोलनको कुरा भयो होइन, अब दुर्गा प्रसाईद्वारा आन्दोलन गर्ने घोषणा भइसकेपछि चाहिँ बजार फेरि अर्को थप प्यानिक बन्न पुगेको छ। मैले हिजोको भिडियोमा पनि भनेको थिएँ, बजार अलिकति स्टेबल नहुँदासम्म चाहिँ बजारको अवस्था यस्तै हुनसक्छ, किनभने सानोतिनो स्विङ आउने र तत्काल चाहिँ बजारमा करेक्सन भइहाल्ने अथवा बुक भइहाल्ने हुनसक्छ। कतिपय लगानीकर्ताहरू चाहिँ कस्तो छ भने हिजोको भिडियोमा पनि भनेको थिएँ, अब यस्तो घटनाहरूबाट परिचित हुनु हुँदैन अथवा यस्तो घटनाहरू चाहिँ उहाँहरूले अनुभव गर्नुभएको छैन, त्यस्तो लगानीकर्ताहरू चाहिँ अहिले धेरै प्यानिक हुनुहुन्छ होइन। अब सर्ट टर्म ट्रेडरहरू जो बजारमा सानोतिनो पैसा लिएर पसिहाल्ने अनि 3-4 दिनमा फाइदा भइहाल्छ बजारबाट होइन, त्यसपछि चाहिँ म कमाइहाल्छु भन्ने तरिकाले प्रवेश गर्नुभएको लगानीकर्ताहरू चाहिँ अब अलिकति ट्रेडरमा होइन ट्रेड गर्न हाबी हुने र छोटो समयमै किनबेच गरिहाल्ने, अब त्यस्तो परिस्थितिको लगानीकर्ताहरू चाहिँ अहिले धेरै हुनुहुन्छ। त्यसले गर्दाखेरि पनि बजार अलिकति सस्टेन भएर माथि जानको लागि गाह्रो परिस्थिति नै थियो। यो घटनाभन्दा अगाडि पनि हामीले बजारलाई निहालिरहेकै थियौँ। अब केही चिजहरू पोजिटिभ हुँदाहुँदै पनि बजार बढ्न सकिरहेको थिएन। अहिलेको परिस्थितिमा अलिकति लगानीकर्ताहरू फरक सेन्टिमेन्टको भएको हुनाले चाहिँ बजारलाई अब माथि लानको लागि अलिकति माथि गएर सस्टेन हुनको लागि चाहिँ गाह्रो भइरहेको थियो भने अहिले त झन् अलिकति परिस्थिति पनि बेग्लै र त्यो माथि लगानीकर्ता सेम अथवा अझै प्यानिक बनाऊ होइन, त्यस्तो लगानीकर्ताहरूले अलिकति लस कभर हुने बित्तिकै केही क्यास म्यानेज गर्नु अथवा स्टकहरू बेच्नु अथवा बाहिरिनु, केही समयको लागि चाहिँ अब भनौँ न एक्जिट हुनु, अब यो भनेको अहिलेको परिस्थितिमा चाहिँ सामान्य नै मान्न सकिन्छ। त्यही परिस्थितिलाई चाहिँ आज बजारले झल्काएको देख्न सकिन्छ। आज बजार 5.17 अङ्क अर्थात् 0.20% घटेर 2566.16 बिन्दुमा बन्द भएको छ। 5 अर्ब 45 करोडको कारोबार भएको छ। हिजोभन्दा केही रकम बढेको छ, तर यो बढाइमा चाहिँ यहाँनिर ग्रिन भइदिएको भए लगानीकर्ता चाहिँ केही अझै पनि पोजिटिभ हुन सक्ने वातावरण चाहिँ बन्थ्यो। तर यो घटाइ ठुलो प्यानिक घटाइ त होइन, तर चाहिँ जसरी बढ्न खोजेको थियो बजार, त्यो बढाइलाई चाहिँ अवरोध गर्दै बजार चाहिँ पछिल्लो समय अलिकति प्यानिक चाहिँ बनेको छ। सरी, 85वटा कम्पनीको मूल्य बढ्यो, 159वटा कम्पनीको मूल्य घट्यो भने 6वटा कम्पनीको मूल्यमा कुनै किसिमको परिवर्तन देखिएन। आजको टप गेनरमा केकेएचसी परेको छ, खानेखोला, युएलबिएसएल पर्यो, एमएलबिएस पर्यो, त्यसै गरी एचपिपिएल, एएलबिएसएल, न्यादी, एमकेएचएल, एसएचएल लगायतका कम्पनीहरू परेका छन् भने सर्किट लाग्नेमा एमएलबिएस, युएलबिएसएल र केकेएचसी परेको छन्। यो मध्ये चाहिँ केकेएचसी अलि अगाडिदेखि सर्किट लागिरहेको थियो भने त्यसै गरी न्यादी थियो त्यसपछिकोमा, तर यो पछिल्लो समय चाहिँ यो माइक्रो फाइनेन्सतिर यो दुईवटा माइक्रो फाइनेन्स लास्ट आवरमा पुगेको थियो। एसपिपिएल पनि लास्ट आवरसम्मै अथवा लास्टको 5-10 मिनट अगाडिसम्म पनि यो 6% गिरावटमा थियो भने पछिल्लो समय चाहिँ यो अन्तिम समयमै यसमा सर्किट लागेको भनौँ न, पछिल्लो समय चाहिँ त्यस्तो चाहिँ देख्न सकिन्छ। एएलबिएसएलको पनि सेम कन्डिसन थियो। पहिला त अब एउटा भनौँ न अब घटेको त थिएन होइन, एउटा बटम लाइनमै बसिरहेको थियो, मूल्य बढेको थिएन भने अन्तिम आवरमा आएर यसको पनि मूल्य बढेको देखिन्छ। भनेपछि अलिकति लगानीकर्ताहरू चाहिँ केही स्टक सेलेक्टेड स्टकहरूतिर केही अपरेटरहरूले चाहिँ अब तलमाथि गराउने, अन्तिम आवरमा सर्किट लगाउने क्रम चाहिँ जारी छ। अहिले पछिल्लो यो 15 मिनटको जुन एभरेज घट्नेसँगै यो सिस्टम चाहिँ फेरि पनि लागू भएको छ अथवा अपरेटरहरूले यसलाई चाहिँ सदुपयोग गरिरहेका छन्। त्यसै गरी आज घट्नेमा PMHPL घटेको छ, अनि गरी SPDL अनि SMH, HLBSL, समता लगायतका कम्पनीहरू घटेका छन्। तर घटाइमा त्यस्तो स्ट्रेन्थ चाहिँ देखिँदैन कि, किनभने कुनै पनि कम्पनीहरू 4% भन्दा माथिको घटाइ छैन, कुनैमा नेगेटिभ सर्किट लागेको छैन। घटाइमा चाहिँ सामान्य घटाइ छ, 2-3% घटाइ भनेको त्यस्तो ठुलो घटाइ चाहिँ होइन। तर अब धेरै कम्पनीहरू घटेका छन्, त्यसले गर्दाखेरि अलिकति बजारलाई प्यानिक बनायो कि भन्ने चाहिँ देखिन्छ। हिजो आज होइन, अब 3 दिनदेखि भनौँ न ग्रिन बनेको बजारमा चाहिँ आजको घटाइ नर्मल्ली प्रोफिट बुकिङ पनि हुनसक्छ भन्ने चाहिँ थियो होइन। हिजोको भिडियोमा पनि मैले भनेको थिएँ, एउटा बुलिङ्गर ब्यान्डको मिडिल ब्यान्ड सँगसँगै थियो, अर्को ट्रेन्ड लाइन थियो। त्यो ट्रेन्ड लाइनलाई अब रेस्पेक्ट गर्दै आज चाहिँ बजारले त्यहीँनिर ठोकिएर करेक्सन चाहिँ दिएको देखिन्छ। फ्लोर सिट एरिया लौँ, आजको टप 10 ब्रोकरहरूको अवस्था के छ होइन। पछिल्लो समय टप 10 ब्रोकरको अवस्था हेर्दाखेरि आज 3वटा ब्रोकरले सेल गरेको छ भने 7वटा ब्रोकरको बाई छ। हिजोको पनि कन्डिसन यस्तै थियो भने आज पनि यस्तै छ। 58को बाई छ, 34को बाई छ, त्यसै गरी बाई गर्नेमा 44 छ, 48 छ, अनि गएर 38 छ, 28 छ, 49 छ भने सेल गर्नेमा 57 अनि गएर 62 र 45 मात्रै देखिन्छ। यहाँबाट हेर्दाखेरि पनि धेरै ब्रोकरले बाई गरिरहेका छन् भनेपछि अब चाहिँ लगभग बजार बटम लेभलमा त बटममै हो होइन, लगभग 2480सम्म त आइपुग्यो। अब यसको लास्ट बटम भनेको 2440-45को एरिया हो। त्यो एरियालाई टच गर्न गएन भनौँ, माथिपट्टि 2480लाई रेस्पेक्ट गर्दै बजार चाहिँ माथितिर फर्किएको थियो भने बजार लगभग बटम लागेको हो कि भन्ने चाहिँ शङ्का गर्न अथवा भनौँ न एउटा अनुमान गर्न सकिन्छ। र यो आधार जुन ब्रोकर फ्लोर सिट हेर्दाखेरि पनि यहाँनिर बजार घट्दैछ तर लगानीकर्ताहरूले किनिरहेका छन्, धेरै ब्रोकरबाट चाहिँ किनेको धेरै छ भनेपछि चाहिँ यहाँनिर लगानीकर्ताहरूले घट्दै गर्दा घटाइलाई सदुपयोग गर्दै सेयर किनिरहेका छन् अथवा किता थपिरहेका छन् भन्ने कुरा चाहिँ केही अनुमान गर्न सकिन्छ। फ्लोर सिट हेर्दाखेरि चाहिँ 7वटा ब्रोकरले आजको दिनमा पनि बाई गरेको देखिन्छ। चार्टतिर जाउँ। अब आजको चार्ट हेर्दाखेरि चाहिँ एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल देखिन्छ होइन। अब यसलाई अप ट्रेन्ड नै त मान्न सकिएन, एउटा ग्रिन क्यान्डल बन्दैमा अप ट्रेन्डमा यस्तो क्यान्डल बनेको भए एउटा सुटिङ स्टार टाइपको हुन्थ्यो भने यसलाई चाहिँ हामी डाउन ट्रेन्डमै छ होइन। भर्खर एउटा हिजोको दिनमा भनौँ न green candle, strong green candle बनेको थियो, त्यसपछि चाहिँ एउटा क्यान्डल बनेको छ। यसलाई चाहिँ डाउन ट्रेन्डमै एउटा इन्भर्टेड ह्यामर टाइपको क्यान्डल देखिन्छ। अब यो क्यान्डल एउटा पोजिटिभ क्यान्डल नै मान्न सकिन्छ होइन। डाउन ट्रेन्डमा ह्यामर क्यान्डल अथवा इन्भर्टेड ह्यामर क्यान्डल बन्नु भनेको एउटा पोजिटिभ सिग्नल चाहिँ हो। तर अब दुई दिन अस्तिको स्ट्रङ ह्यामर क्यान्डल र हिजोको चाहिँ एउटा बुलिस माराबुजु क्यान्डल पछिको चाहिँ आज यो क्यान्डल दुई दिन यसरी बजार बढेको छ। बजारको माहौल अथवा भनौँ न जुन देशको राजनीतिक माहौल चाहिँ अलिकति केही फरक छ होइन, हामीले सरी देखिरहेकै छौँ, स्टेबल छैन। त्यो परिस्थितिमा चाहिँ आज बजारमा प्रोफिट बुक हुनु भनेको सामान्य नै मानेको छु मैले। अब एउटा स्ट्रङ रेजिस्टेन्सलाई रेस्पेक्ट गरेको छ यसले चाहिँ बुलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा माथितिर ब्रेकआउट दिइसकेको थियो। लगभग 2600लाई टच गर्दै 2600को लेभलबाट चाहिँ बजार फर्किएर तलतिर 2566को लेभलमा चाहिँ बजार क्लोजिङ दिएको छ। इन्डिकेटरबाट हेरौँ, एमएसिडीले बाई सिग्नल भ्यालिड नै गरेको छ। हिजो सानो एउटा ग्रिन हिस्टोग्राम बनाएको थियो, मुभिङ एभरेजको रेखाले बुलिस क्रसओभर टच गरेर एउटा सिग्नल दिएको थियो भने आज अर्को स्ट्रङ सिग्नल छ। हिस्टोग्राम एकदमै लामो बनेको छ, पोजिटिभ बनेको छ। यता मुभिङ एभरेजको रेखा पनि बुलिस क्रसओभरमै छ, माथि नै उठिसकेको छ भनेपछि सेलिङ स्ट्रङ छैन है, बाई सिग्नल नै छ यहाँनिर चाहिँ भन्ने कुरा चाहिँ एमएसिडीले देखाउँछ। आरएसआई हेर्दाखेरि 44को लेभलमा थोरै तल फर्किने कोसिस चाहिँ गरेको छ, तर स्ट्रङ सेल सिग्नल देखिँदैन। यसमा पनि एउटा नन ट्रेडिङ जोन हो, तर एउटा ओभरसोल्ड जोनबाट माथि फर्किँदैछ। अब चाहिँ बजार केही माथि जान्छ कि भन्ने आधार चाहिँ हामी यहाँबाट देख्न सक्छौँ।
त्यसै गरी एडीमा त्यस्तो ठुलो अकुमुलेसन नै छैन, डिस्ट्रिब्युसन भइरहेको बजारमा चाहिँ केही डिस्ट्रिब्युसन रोकिन्छ कि भन्ने अनुमान मात्रै हो, ठुलो भोल्युममा कारोबार नै भएको छैन, त्यो कारणले गर्दा एडीमा चाहिँ खासै अकुमुलेसन देखिएको छैन। मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि अब आज पछिल्लो समय पनि फेरि मनी फ्लो इन्डेक्स अलिकति बिचमा घटेर माथितिर फर्किएको छ भनेपछि आज चाहिँ बिक्री भए पनि अरू राम्रो कम्पनीहरूतिर केही खरिद पनि भएको हुनसक्छ। भोल्युम केही बढेर आएको छ, तर खरिद भनौँ न ब्रोकरहरू मार्फत चाहिँ धेरै बाई भइरहेको हुँदाखेरि मनी फ्लो इन्डेक्सले चाहिँ केही पोजिटिभ सङ्केत नै दिइरहेको छ अहिलेसम्म पनि। यहाँबाट इन्डिकेटर वाइज हेर्दाखेरि पनि हामी त्यति धेरै नेगेटिभ भइहाल्नुपर्ने अवस्था चाहिँ देखिँदैन। 1 our time फ्रेममा पनि हेरिहालौँ। 1 our time फ्रेममा आजको चारवटा क्यान्डललाई निहाल्दा फर्स्ट क्यान्डल नै हो बजारमा माथितिर गएको, स्ट्रङली है माथितिर गएको थियो र अलिकति सेलिङ प्रेसर माथिपट्टि स्याडो साइडको क्यान्डल बन्यो। त्यसपछिको सेकेन्ड क्यान्डल पनि एउटा बुलिस क्यान्डल नै बन्यो, यसमा पनि थोरै सेलिङ आएको छ। थर्ड र फोर्थ क्यान्डलमा चाहिँ अलिकति सेलिङ प्रेसर, थर्ड क्यान्डलमा स्ट्रङली सेलिङ प्रेसर आएको भने फोर्थ क्यान्डलमा अलिकति बायरहरू पनि छन्, तलपट्टि स्याडो छ होइन। अब यस्तो किसिमको सेन्टिमेन्ट बनेको छ। 1 our time फ्रेममा हेर्दाखेरि अलिकति अब सेलिङ चाहिँ आयो है पछिल्लो 2 घन्टा भन्ने चाहिँ देखाउँछ एमएसिडीले, तर स्ट्रङ सेल सिग्नल प्राप्त भएको छैन। यतातिर आरएसआईलाई हेर्दाखेरि पनि थोरै तलतिर फर्किएको छ, तर जे होस् अलिकति नेगेटिभ भयो, अब थोरै सेलिङ चाहिँ आयो भन्ने देखिन्छ। एडीमा हेर्दाखेरि त्यस्तो ठुलो डिस्ट्रिब्युसन छैन, पछिल्लो समय फेरि अलिकति माथि फर्किएको छ, अकुमुलेसन नै देखिन्छ भने मनी फ्लो इन्डेक्समा हेर्दाखेरि चाहिँ अलिकति सर्ट टाइम फ्रेममा लगभग सेलिङ आउने बेला चाहिँ लगभग भएर नै आएको रहेछ, किनभने 85को लेभलमा पुगेर सर्ट टाइम फ्रेममा 1 our time फ्रेममा हेर्दाखेरि मनी फ्लो इन्डेक्स चाहिँ लगभग 66मा झरेको छ। यस्तो साइडवेज बजार अथवा स्ट्रङ बुलिस नभएको अवस्थामा चाहिँ लगभग 80 भन्दा माथि मनी फ्लो इन्डेक्स लागिसकेपछि चाहिँ बजार घट्ने सम्भावना चाहिँ अरू बेला पनि देखिन्थ्यो र अहिलेको अवस्थामा आजको दिनमा पनि त्यो चाहिँ परिस्थिति देखियो। अब हामी फेरि 1 our time फ्रेममै हेरौँ। यसमा चाहिँ अब हाइकिन एसीबाट हेर्ने हो भने चाहिँ ग्रिन सिग्नल नै प्राप्त भएको छ। हाइकिन एसीमा हेर्दाखेरि हिजोको क्यान्डल पनि स्ट्रङ ग्रिन छ होइन, आजको क्यान्डल पनि स्ट्रङ ग्रिन नै छ, भोल्युम अलिकति बढेको छ। यहाँबाट हेर्दाखेरि पनि लगभग बाई सिग्नल चाहिँ भ्यालिड नै छ। हामी आजको यो रेड क्यान्डल बन्दैमा चाहिँ त्यस्तो धेरै आत्तिहाल्नुपर्ने अवस्था चाहिँ बजारमा देखिँदैन है। अरू सिग्नलबाट हाइकिन एसीबाट हेर्दाखेरि पनि अरू सिग्नलमा चाहिँ स्ट्रङ बुलिस सिग्नल नै देखिरहेको छ। यति बेला हेर्दाखेरि एडीमा पनि अब अलिकति डिस्ट्रिब्युसन रोकिएर माथि फर्किन्छ कि जस्तो देखिरहेको छ। मनी फ्लो इन्डेक्स पनि बिस्तारै माथितिर लागिरहेको छ। हाइकिन एसीबाट हेर्दाखेरि पनि स्ट्रङ बुलिस सेन्टिमेन्ट नै छ भन्ने देखिन्छ। यस्तो क्यान्डल चाहिँ अरू बेला पनि बन्ने गर्छ कि, जस्तै मैले यहाँनिर एउटा यो सिग्नल दिएको छु नि, यो बेला पनि लामो समय साइडवेज पछि चाहिँ यहाँबाट एउटा अपट्रेन्ड लियो, 4-5 दिनसम्म ग्रिन क्यान्डल बन्यो, त्यसपछि चाहिँ यस्तो क्यान्डल यहाँनिर पनि बनेको थियो, फेरि अलिकति घट्यो एक दिन दुई दिन, त्यसपछि फेरि बुलिस बन्यो, यहाँनिर गएर सेम अहिलेको जस्तो क्यान्डल चाहिँ यहाँ पनि बनेको थियो, त्यसपछि फेरि एक दिन घटेर बजारले चाहिँ स्ट्रङली माथितिर लागेको छ। यस्तो केसहरू चाहिँ धेरै पटक हुने गर्छन् होइन, अरू ठाउँहरूमा पनि त्यस्तो भइरहेको छ। अब यहाँनिर पनि यसरी बुलिस भएको र्याली यो जुन स्विङ छ यसमा पनि यहाँनिर जाँदा त्यस्तै किसिमको क्यान्डल बनेको छ, त्यसपछि पनि बजारले लय समातेको छ। यहाँनिर जाँदा पनि त्यस्तो किसिमको क्यान्डलहरू बनेको छ तर लय समातेको छ होइन। जब लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ बन्छ यस्तो सानोतिनो यस्तो क्यान्डलहरूले चाहिँ त्यति ठुलो असर गर्दैन होइन, डाउन ट्रेन्ड नै छ, यहाँ पनि त्यस्तो बनेको छ, त्यसपछिको र्याली झन् ठुलो बनेको छ होइन। यसरी हेर्दाखेरि चाहिँ यो आजको क्यान्डल चाहिँ एकदमै नेगेटिभ भइहाल्यो सकिहाल्यो भन्न मिल्ने क्यान्डल चाहिँ होइन, तर अहिलेको परिस्थिति, बजारको सेन्टिमेन्ट, लगानीकर्ताको सेन्टिमेन्ट र अहिलेको जुन राजनीतिक माहौल छ, विभिन्न गुट बन्ने अथवा विभिन्न विरोध गर्ने होइन टिमहरू, अब भनौँ न अब आन्दोलनका कार्यक्रमहरू, यता धितोपत्र बोर्डमै आन्दोलन, कर्मचारीहरूको आन्दोलन, त्यसपछिको यता लगानीकर्ताहरूको आन्दोलन, त्यो बाहेक चाहिँ बाहिर अब दुर्गा प्रसाईहरूको आन्दोलन होइन, अब कतिपय अवस्थामा जेन्जीहरूकै अब मत विभाजन भएको अवस्था, अब भनौँ न यी विविध कुराहरूले गर्दाखेरि अहिले चाहिँ बजार माथि नै सस्टेन हुनको लागि चाहिँ अलिकति अन्य आधारहरू राम्रो हुँदाहुँदै पनि जुन राजनीतिक परिस्थिति हुन्छ, जुन राजनीतिक माहौल बिग्रियो भने चाहिँ हरेक कुरा 100% अथवा 200% नै अरू कुरा राम्रो भए पनि एउटा देशको पोलिटिक्स जुन छ स्टेबल नहुँदासम्म चाहिँ बजारले स्ट्रङली अपट्रेन्ड लिनको लागि चाहिँ गाह्रै हुन्छ। त्यो कारणले गर्दा आज बजारमा चाहिँ केही सेलिङ चाहिँ देखिएको छ। जुन अब आजको क्यान्डलबाट मात्रै हामी निराश भइहाल्नुपर्ने अवस्था त मैले देख्दिनँ। तर बजार चाहिँ केही तल भोलिको दिनमा पनि अलिकति अब केही तल आउने सम्भावना चाहिँ हुनसक्छ होइन। परिस्थिति हेर्दाखेरि अब आजको आन्दोलनको प्रभाव चाहिँ अब भोलि अब जुन आज न्युज आइरहेको छ अब त्यो न्युजको समीक्षा पनि हुन्छ र त्यसपछि चाहिँ अब भोलिको दिनमा त्यसको प्रभाव पोजिटिभ या नेगेटिभ कस्तो हुन्छ भन्ने कुराले चाहिँ भोलिको बजारमा एउटा दिशा निर्देश पनि गर्छ। अनि आजको बजारले फेरि ठ्याक्कै यता फिबोनाची लगाएर हेर्ने हो भने ठ्याक्कै 23% को जुन रेसियो छ त्यो रेसियोलाई चाहिँ एकदमै रेस्पेक्ट गरेको छ कि आज ट्याक्कै त्यहीँनिर त्यसैलाई एकदम टच गरेर बजार फर्किएको छ। यो फिबोनाचीबाट लगाएर हेर्दाखेरि ठ्याक्कै 23% को जुन रेसियो 2601मा थियो ठ्याक्कै त्यही एरियालाई रेजिस्टेन्स बनाएर बजार चाहिँ आज खस्किएको छ। रेजिस्टेन्समा पुगिसकेपछि यसरी ठोकिएर फर्किनु होइन, किनभने बजार स्ट्रङली माथितिर लाग्थ्यो भने यो सानोतिनो रेजिस्टेन्सले चाहिँ खासै काम गर्दैन थियो, तर बजार चाहिँ स्ट्रङली अप ट्रेन्ड लाग्ने सम्भावना चाहिँ कमै छ अथवा परिस्थिति विभिन्न कारणहरूले गर्दा चाहिँ बजारलाई धक्का दिइरहेको छ भने यो परिस्थितिमा चाहिँ सानोतिनो रेजिस्टेन्सले पनि काम गर्ने हुन्छ। एउटा त यो यसरी आएको ट्रेन्ड लाइन पनि थियो होइन, यो ट्रेन्ड लाइन प्लस बोलिङ्गर ब्यान्डको मिडल ब्यान्ड प्लस यहाँ 23% यो फिबोनाचीको 23% को जुन रेसियो छ गोल्डन रेसियो, त्यो रेसियो सबै एकै ठाउँ थियो। स्ट्रङ रेजिस्टेन्स चाहिँ यो लेभलमा देखिन्थ्यो, त्यो कारणले गर्दा यही एरियाबाट ठोकिएर बजार तल आएको छ। त्यही नै हो, अब फेरि आयो भने पनि यो लेभल जुन 2480 को लेभल छ त्योभन्दा तल चाहिँ फेरि पनि नजाला जस्तो लाग्छ। यदि गइहाल्यो भने पनि 2445 40 45 को लेभलमा पुग्छ भने त्यो एरियाबाट फेरि पनि बजारले लिक्विडिटी लिएर फेरि माथि जाने सम्भावना चाहिँ देखिन्छ। तर यतिकैमा फेरि बजार सकियो अब फेरि तलै जान्छ भन्ने आधार चाहिँ मैले देख्दिनँ। आन्दोलन नै भए पनि बजारमा केही सानोतिनो अङ्कको करेक्सन चाहिँ हुनसक्छ, तर बजार साइडवेज हुनसक्छ। यही एरियामा साइडवेज भएर बजारले चाहिँ फेरि पनि एउटा अपट्रेन्ड लिनको लागि अलिकति जुन केही नेगेटिभ प्रभाव चाहिँ सकिएपछि चाहिँ बजारले फेरि पोजिटिभ सेन्टिमेन्ट त देखाइहाल्छ। तर सरी, मलाई लाग्छ ठुलो अङ्कको गिरावट र धेरै अङ्क तल झर्ने सम्भावना चाहिँ मैले फेरि पनि देख्दिनँ। 2480 यही नै हुनसक्छ अहिलेको फेरि करेक्सन आयो भने पनि। तर मलाई लाग्छ योभन्दा अगाडि नै कुनै ठाउँबाट लगभग 2550 नियरतिरबाट बजार फेरि पनि फर्केर माथि जान सक्ने सम्भावना चाहिँ मैले लगभग देखेको छु। हेरौँ अब भोलिको बजार, अब आजको आन्दोलनको प्रभाव कस्तो पर्छ त्यो हेरेर पनि हामी बजारमा चाहिँ अर्को अनुमान गर्न सक्छौँ भोलिको बजार हेरेर। तर यो क्यान्डल चाहिँ एकदमै प्यानिक क्यान्डल चाहिँ होइन। आज स्वाभाविक रूपमा हुने प्रोफिट बुकिङ एउटा रेजिस्टेन्स लेभल, स्ट्रङ रेजिस्टेन्स लेभललाई टच गरेर बजारले रेस्पेक्ट गर्दै फर्किएको छ। अब भनिहालेँ मैले, फेरि पनि केही सानोतिनो करेक्सन पछि बजारले फेरि पनि एउटा स्विङ चाहिँ लिन सक्ने सम्भावना चाहिँ देख्छु मैले चाहिँ, मेरो आफ्नो धारणा हो होइन। अब बजारको सेन्टिमेन्ट कस्तो हुन्छ त्यो भने आगामी दिनले नै देखाउनेछ। आज पनि अलिकति होटल अगाडि परेको छ, सोल्टी होटल 4%ले बढ्यो, त्यसै गरी टिआरएस सिटी होइन लगायतका कम्पनीहरू छन् बढेका भने अब यसमा चाहिँ खासै इन्ट्री गरिहालौँ भन्ने जस्तो अवस्था चाहिँ होटलमा त्यति देखिँदैन, किनभने यो नबढ्दै लिन सकियो भने राम्रो होइन, बढिसकेपछि चाहिँ होटल कस्तो हुन्छ भन्दा एक दिन बढ्ने 3 दिन घट्ने, अब त्यस्तो हुन्छ। सोल्टी होटलले चाहिँ बोनस घोषणा गरेको हुनाले चाहिँ अब यसमा अलिकति आज बढाइ देखिएको। तर धेरैले बुझ्नुपर्ने कुरा के छ भन्दा यसको चाहिँ फेस भ्यालु भनेको 10 रुपियाँको हो, यसमा बोनस जति आए पनि 10 रुपियाँ फेस भ्यालुमा आउने हो। त्यो कारणले गर्दाखेरि अब यत्रो महँगो हालेर चाहिँ यो बोनसको लोभले चाहिँ यो स्टक लिनुभन्दा योभन्दा अरू नै स्टक लिँदा ठिक हुन्छ जस्तो लाग्छ मलाई। अब डिसिजन चाहिँ हजुरहरूले आफै गर्न सक्नुहुन्छ। आज ट्रेडिङ इन्डेक्स केही बढेको छ, बिबिसीले पनि आज अलिकति बजार माथि नै सस्टेन गराउन सफल रह्यो भनौँ। अब 2%ले बिबिसी बढ्दै गर्दाखेरि बजार चाहिँ अब धेरै अङ्कले घटेको छैन, यसले पनि केही माथि टिकाउन सहयोग चाहिँ पक्कै गरेको छ। आज माइक्रो फाइनेन्स पनि ग्रिन देखिएको छ, केही सेन्टिमेन्ट पोजिटिभ बन्यो। अब यसमा चाहिँ माइक्रो फाइनेन्समा अब बढिसक्यो, मैले बिहान चाहिँ अब अलिकति भन्दै थिएँ यो एएलबिएसएल अनि एमएलबिएस लगायतका कम्पनीहरू चाहिँ, तर अब आज बढिसक्यो, यो बढेको मूल्यमा चाहिँ लिन त ठिक हुँदैन। अब अलिकति बढ्न बाँकी स्टकहरू हेरेर एक दुईवटा स्टकमा चाहिँ माइक्रो फाइनेन्सतिर पनि लो क्यापमा होइन अब केही मूल्य अलिकति धेरै घटेको भनौँ न, त्यस्तो स्टकहरूमा चाहिँ अलिकति यहाँनिर पनि हेर्न सकिन्छ माइक्रो फाइनेन्समा।
हाइड्रोमा चाहिँ अब आज सेलिङ चाहिँ आएको छ, राम्रोसँग सेलिङ आएको छ, तर स्टक वाइज हेरेर अलिकति यसमा पनि ट्रेडिङ स्टकहरू एक दुईवटा स्टकहरू लिन सकिन्छ। फन्डामेन्टल राम्रो मध्येमा एउटा जिबिएलले पनि राम्रै सेन्टिमेन्ट बनाइरहेको छ, तर यसमा चाहिँ किता अलिकति धेरै छ, तर फन्डामेन्टल ठिकै छ, पहिला पनि राम्रै मुभ लिएको स्टक हो होइन। अब यति बेला चाहिँ अलिकति लो क्याप स्टकहरूमा चाहिँ केही सेन्टिमेन्ट बन्न खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। अब अहिले हेर्दाखेरि चाहिँ यिनी स्टकहरूमा खासै मुभमेन्ट त्यस्तो ठुलो चाहिँ देखिएन। युएसएचएल ठिकै छ। सिक्लेसको के छ अहिले, सिक्लेसको अवस्था यो चाहिँ अब बढ्न बाँकी नै छ। यसको चाहिँ प्रमोटर अनलक भर्खरै भयो होइन, 9/26मा 85 लाख किता हो। अब यो अलिकति हाई रेन्जमै छ, तर बटममा चाहिँ बटममै छ, फन्डामेन्टल राम्रै छ। सिक्लेसको सम्भावना अझै पनि देखिन्छ। अर्को तमोर पनि जस्तो लाग्छ, साहस पनि अब राम्रो मध्येको हो, साहस बोनस खानको लागि लिन मिल्छ जस्तो लाग्छ है मलाई, किनभने साहसमा चाहिँ अब क्यापासिटी राम्रै छ। यता 23को छ होइन, डिपिएस नेटवर्थ 184 एकदमै राम्रो छ। अब यसको बोनस खान पनि सकिन्छ, त्यही भएर यो साहस पनि हेर्न सकिन्छ। एनजिपिएलमा धेरै साथीहरूले मलाई सोधिरहनु भएको थियो, प्यानिक हुनुभएको थियो। प्यानिक हुन जरुरी छैन, एनजिपिएल अझै पनि माथि जाने ठाउँ छ। यो पनि फन्डामेन्टली ठिकै छ, बोनस त दिँदैन तर नेटवर्कको हिसाबले राम्रै छ हाइड्रोमा होइन। यसमा पनि त्यस्तो प्यानिक हुनुपर्ने अवस्था चाहिँ देख्दैन। अलिकति करेक्सन आयो भने माथि पर्नु भएकोहरू चाहिँ लगभग 360को लेभलमा आउँछ भने थप्दा पनि हुन्छ जस्तो लाग्छ। अनि त्यसै गरी एमइएचएलको के छ अवस्था? एमइएचएल पनि अब घट्न चाहिँ घट्यो, लो क्यापमा हो होइन, 20 लाख 2026 8/20मा प्रमोटर अनलक हुँदैछ। फन्डामेन्टली चाहिँ त्यस्तो राम्रो छैन, तर चाहिँ सम्भावना अब यसको पनि अलिकति देखिन्छ। अब धेरै घटेको छ बटम लेभलतिर, केही तल आउँछ भने एमइएचएलमा पनि अब लो क्याप मध्येबाट सस्तोमा चाहिँ केही रिस्क लिन सकिने सम्भावना चाहिँ देख्छु मैले। अर्को एसडिएचसी श्वेतगङ्गाको चाहिँ 2025 यसको चाहिँ भर्खरै प्रमोटर अनलक भएको छ। अहिले यसमा चाहिँ खासै सेन्टिमेन्ट पोजिटिभ हुने सम्भावना देखिएन। अब भिएलयुसिएलको पनि अस्ति त राम्रै मुभमेन्ट लिएको थियो होइन। अब यो 24 लाख त 2026 11मा माइनसमा रहेछ, यसको पनि अब अलिकति प्राइस माथि नै छ। अब बोनस नदिने कम्पनीहरू हाई प्राइसमा चाहिँ नलिँदा पनि हुन्छ। त्यसै गरी एनएचपिएलमा राम्रै मुभमेन्ट बनाइरहेको छ होइन। पछिल्लो समय चाहिँ यो 500 भन्दा तल झर्न लगभग 470 भन्दा तल झर्न दिएनन्। अब एउटा रेजिस्टेन्समा ठोकिएको छ आज यो लगभग 530को एरिया रेजिस्टेन्स, यसलाई ब्रेकआउट दियो भने एउटा राम्रै मुभमेन्ट चाहिँ यसले लिन्छ जस्तो छ यो एनएचपिएलले पनि। पिपिसिएल लो क्यापमा एउटा सस्तो स्टक चाहिँ हो यो। पिपिसिएलको पनि सम्भावना चाहिँ केही पोजिटिभ देख्छु मैले होइन। अब यो त्यति फन्डामेन्टल राम्रो त छैन, तैपनि 91को नेटवर्थ छ, अनि गएर यतातिर 96 96 लाख किता अब सस्तो मूल्यमा छ। केही लो क्याप मध्येबाट अब यो स्टकमा पनि यसो वाच लिस्टमा राख्दै गर्न मिल्छ, तर हतारिएर किनिहाल्ने बेला चाहिँ अलि भएको छैन, त्यो कुरामा चाहिँ एकदमै ख्याल गर्नु होला। त्यसै गरी अब अर्को एउटा तमोर पनि राम्रो कम्पनी हो है, हुन चाहिँ 465मा छ, अनि 50 लाख किता 2026 3/22मा प्रमोटर अनलक हुँदै रहेछ, 110को नेटवर्थ, अनि गएर इपिएस 12को। सो फन्डामेन्टली राम्रै मध्येको 500 तल छ होइन। एउटा तमोरको पनि सम्भावना चाहिँ देखिन्छ। हाइड्रोबाट चाहिँ 3-4वटा स्टकहरू छ, तिनीमध्ये चाहिँ आफूले छानेर एउटा दुईवटासम्म चाहिँ हेर्न सक्नुहुन्छ। त्यसै गरी अब इन्भेस्टमेन्टमा चाहिँ मैले एनआरएनमा सम्भावना देखेको छु भनेको अलिकति पहिलादेखि नै हो। अब एचआइडिसिएल, निफ्रा लगायतका कम्पनीहरू त अलिक एचआइडिसिएल पी पछिसम्मको लागि लिएर राख्दा पनि हुन्छ, तर इन्भेस्टमेन्टको हिसाबले चाहिँ अलिकति तल आउँछ भने घट्दाखेरि लिन मिल्ने। मैले त पहिला नै भनिरहेको थिएँ, लगभग यो 1800 बिलो नै हुँदाखेरि नै भनेको थिएँ एनआरएनमा चाहिँ अपर्च्युनिटी छ भनेर। यो स्टकको पनि फन्डामेन्टली राम्रो छ होइन, 52को नेटवर्थ सरी डिपिएस छ, अनि नेटवर्थ 250को छ। पहिला पनि अपरेटरले 2400 माथि नै गएर सस्टेन गरिरहेको कम्पनी हो। सम्भावना चाहिँ एउटा एनआरएनमा घट्छ भने बाई गर्ने अपर्च्युनिटी देख्छु मैले। नन लाइफमा चाहिँ अहिले तत्कालको लागि त्यस्तो पोजिटिभ सेन्टिमेन्ट बनेको छैन होइन, अब वेट नै गर्दा हुन्छ। तैपनि अब लिन मन छ भने एक दुईवटा स्टकहरू हेर्ने हो, तर अहिले अलिकति अझै लगानीकर्ताको सेन्टिमेन्ट चाहिँ पोजिटिभ छैन जस्तो लाग्छ मलाई नन लाइफमा। अब यता म्यानुफ्याक्चरमा चाहिँ अहिले यसमा पनि तत्कालको लागि लिइहालौँ भन्ने स्टक चाहिँ त्यस्तो देखिँदैन। यो चाहिँ एचडिएल हो, बोनस खान बुक क्लोज भएको छैन होइन, बोनसको लागि चाहिँ एचडिएल अझै पनि लिन मिल्छ घट्दाखेरि। अनि त्यसपछि अलिकति पछितिर चाहिँ यो शिवम, सर्वोत्तम यिनी चाहिँ राम्रो कम्पनीबाट चाहिँ यिनी हेर्न मिल्छ। अर्को चाहिँ ब्याङ्किङमा चाहिँ पनि अब अझै पनि पोजिटिभ छैन लगानीकर्ताको सेन्टिमेन्ट ब्याङ्कमा चाहिँ अहिले तत्काल हतारिएर लिइहाल्नुपर्ने अवस्था चाहिँ देखिएन। यो वर्ष धेरै क्यास बोनसलाई फोकस गरेको हुनाले चाहिँ अब ब्याङ्कमा चाहिँ त्यस्तो पोजिटिभ सेन्टिमेन्ट छैन। लाइफ इन्सुरेन्सको पनि बिस्तारै मुभ चाहिँ आउला, तर अब आजको सेन्टिमेन्ट हेर्दा केही प्रोफिट बुक देखियो, अलिकति तल आउँछ भने लाइफ इन्सुरेन्समा चाहिँ हेरेर जस्तै यही आरएनएलआई, एसआरएलआई अनि गएर एसएनएलआई अनि एएलआइसिएल लगायतका कम्पनीहरू चाहिँ अब मलाई ठिकै लाग्छ। आइएलआई अब लो क्यापमा पिएमएलआई होइन, यिनी स्टकहरूमा चाहिँ अब केही कुनै स्टक लिएर राख्न पनि सकिन्छ। फाइनेन्समा आज प्रोफाइल केही ग्रिन देखियो, अरू सबै घटेको छ। फाइनेन्समा चाहिँ धेरै किनेर बस्नु भएको छ होला, धेरै घटेको छ। त्यो स्टकहरूमा चाहिँ यसो हेर्दै गर्नु, त्यति राम्रो फन्डामेन्टल भएको स्टकहरू त कुनै पनि छैनन् भन्दा नि हुन्छ, तिन चारवटा मात्रै छन्, अरूमा चाहिँ छैनन्। अब मुभ हेरेर मात्रै यसमा चाहिँ थप गर्न सकिन्छ। अहिले तत्कालको लागि चाहिँ सेन्टिमेन्ट पोजिटिभ छैन। डेभलपमेन्ट ब्याङ्क हिजो राम्रो बढेको थियो, आज यसमा पनि केही प्रोफिट बुकिङ भएको छ। अब यसमा चाहिँ राम्रो मध्येबाट लिन मिल्ने भनेको एउटा मैले साइन देखेको छु, सस्तो मध्येबाट चाहिँ एमएलबिएल देखेको छु होइन। यिनीहरू बोनसको हिसाबले चाहिँ सेम सेम छन्। अनि अब अरू हिसाबले हेर्ने हो भने चाहिँ अब एमएनबिबिएल पनि ठिकै छ, बुक क्लोज भइसकेको छ होइन यसको। अब सस्तो मध्येबाट एमएनबिबिएल, केएसबिबिएल क्यापिटल गेनको लागि अलिक पछिको लागि, तर अब बुक क्लोज भइसकेको भन्दा पनि बोनस दिन बाँकी भएका स्टकहरू लिएर राख्दा हुन्छ जस्तो लाग्छ मलाई। अदर सेक्टरमा आज सबै घटेको छ। यसमा चाहिँ सस्तो मध्येबाट घट्दाखेरि एनआरएम लिएर राख्न सकिन्छ। अनि त्यसपछि अब अरूमा चाहिँ खासै अहिले तत्काल ट्रेड गरिहालौँ अथवा किनिहालौँ भन्ने खालको सेन्टिमेन्ट चाहिँ अरू स्टकहरूमा बनिसकेको छैन। लगभग सेक्टर वाइज हेर्दाखेरि अब यस्तै सेन्टिमेन्ट देखिन्छ। जुन जुन स्टकहरू मैले भने तिनी भनेको तत्काल किनिहालौँ भन्ने खालको स्टक होइन, तर मेरो आफ्नो एनालाइसिसमा चाहिँ केही बेटर देखिएका स्टकहरू हुन्। यदि पोजिटिभ सेन्टिमेन्ट भयो मार्केटको र सेक्टर वाइज पोजिटिभ भयो भने तिनी स्टकहरूलाई वाच लिस्टमा राखेर तिनीमध्ये पनि कसको कुन स्टकको मुभमेन्ट राम्रो देखिन्छ त्यो आधारमा चाहिँ केही बाई गर्न सकिन्छ। तर तत्कालको लागि बाई गरिहाल्ने स्टक चाहिँ होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। यही नै हो, मैले नेप्से प्लस यता सेक्टर वाइज एनालाइसिस चाहिँ मैले लगभग गरिसकेको छु। भनिहालेँ मैले फिबोनाचीको एउटा 23% को गोल्डन रेसियोलाई एकदम स्ट्रङली रेस्पेक्ट गर्दै मार्केट चाहिँ तलतिर फर्किएको छ। इन्भर्टेड ह्यामर टाइपको क्यान्डल बनेको छ। दुई दिन यसरी बढेको बजारमा आज प्रोफिट बुक हुनु स्वाभाविक हो। बजारमा अलिकति ब्याड न्युजको कारणले पनि आज बजार घटेको छ। केही त घट्थ्यो नै, अन्तिममा सेलिङ प्रेसर आउँछ जस्तो लागिरहेको थियो, तर अलिकति धेरै चाहिँ घटेको छ, प्यानिक भएको छ। तर अब जुन आन्दोलनको स्वरूप के हो नि भन्ने कुराले पनि अर्को भोलिको बजारलाई निर्धारण गर्ने हुन्छ। भोलि साताको अन्तिम कारोबार दिन पनि हो। यदि कसैले हिजो अस्ति किनबेच गरेको छ भने भोलि सेटलमेन्ट पनि हुनसक्छ। भोलि पनि लगभग साइडवेज अथवा सानोतिनो केही करेक्सन भयो भने अब त्यसपछि नेक्स्ट विक के हुन्छ भन्ने कुरा चाहिँ हामी अब भोलिको बजार प्लस जुन राजनीतिक माहौल छ त्यो माहौल के कस्तो हुन्छ त्यसलाई चाहिँ कसरी विश्लेषण गरिन्छ त्यसको आधारमा चाहिँ हामी भोलि फेरि अर्को विश्लेषण गर्नेछौँ। आजलाई हेर्दाखेरि चाहिँ लगभग मैले हिजो पनि भनेको थिएँ, हतारिएरै किनिहाल्ने बेला चाहिँ भएको छैन। नन फन्डामेन्टल स्टकहरू छन् भने बढेको बेलामा अलिकति रिस्क म्यानेज गर्दै जानुभयो हुन्छ, होइन भने चाहिँ अलिकति किन्नको लागि चाहिँ केही समय वेट गर्दा नै बेटर होला भन्ने चाहिँ सल्लाह मेरो हिजो थियो भने आज पनि मेरो सेम सल्लाह छ है। अब डिसिजन चाहिँ आफै गर्नुहोला। अब चाहिँ हजुरहरूले हिजोको भिडियोमा गर्नुभएको कमेन्टलाई चाहिँ मैले सर्टकटमा लिइहालेँ। एस राम नेपाल सरले यो अलि अगाडिको कमेन्ट थियो, मैले चाहिँ अरू स्टकको कमेन्टहरूलाई चाहिँ मैले छोडेर यो कमेन्टलाई चाहिँ मैले यहाँनिर समावेश गरेको छु, किनभने यो कमेन्टको रिप्लाईले चाहिँ अरूलाई पनि सहयोग हुन सक्छ। एओएन यो फुल फर्म के हो र यसले के मायने लाग्छ, नेप्सेमा जानकारी छ भने जानकारी गराउनु होला, किनकि हिजोको सेभनमा यी कुराहरू अघितिर आएको हुनाले मेरो जिज्ञासा रह्यो भन्नुभएको छ। एओएन भनेको चाहिँ अल अर नन अर्डर भन्ने बुझिन्छ सर यो सेयर बजारमा है। जस्तै सेयर बजारमा हामी बाई सेलको लागि अर्डर राख्छौँ होइन, जति क्वान्टिटी राख्छौँ त्यो भनेको कि अल एक्सेप्ट हुनु पर्यो होइन, अल बाई हुनु पर्यो कि सेल बाई सेल हुनु पर्यो अथवा सबै रहने भयो कि। जस्तै हामीले 100 किता किन्न राखेका छौँ भने एओएन भनेको चाहिँ तपाईँले कसैले 100 किता नै बेच्छ भने त्यो किता त्यो म्याचिङ भयो, होइन कसैले चाहिँ 100 किता बेच्न राखेन 80 90 70 राख्यो भने चाहिँ त्यो किता म्याच हुँदैन। त्यो परिस्थितिलाई अथवा त्यो किसिमको कारोबारलाई चाहिँ एओएन भने चाहिँ कि अल म्याच हुनु पर्यो कि चाहिँ नन भनेको भएन, कि सबै जति राख्यो त्यति। जस्तै कसैले ठुला अपरेटरहरूले के भन्छ भन्दा जस्तै 1 लाख किता राख्छन् नि, त्यसले चाहिँ के हुन्थ्यो के भयो भन्दाखेरि पहिला बजारमा कुरा चाहिँ जस्तै कसैले 1 लाख अर्डर राख्यो, अब 1 लाखको एउटै अर्डर त त्यहाँनिर बेच्ने त कोही हुँदैन नि त। अनि त्यो कारणले गर्दाखेरि त्यहाँनिर साना लगानीकर्ताहरू चाहिँ 1 लाख बाई अर्डर छ, ओहो यो स्टकमा त अपरेटर लागेको छ भन्ने हिसाबले चाहिँ उसले आफूले किन्ने होइन, झुक्किने सम्भावना धेरै भएको हुनाले चाहिँ साना लगानीकर्तालाई फसाइयो अथवा फसे भन्ने हिसाबले चाहिँ त्यसलाई हटाइएको थियो भने अब अहिले चाहिँ फेरि यो आउनुपर्छ भन्ने कुराहरू पनि उठिरहेको छ। एओएनको मतलब चाहिँ कि अल कि नन होइन, अल अर नन भन्ने बुझिन्छ है सर। अनमोल सरले म्याम एनजिपिएल 415 र एसएचएल 615 को सेल कहिले गर्दा हुन्छ, धेरै लसमा छु भन्नुभएको छ। एनजिपिएल मैले लगभग भनिसकेको छु होइन। एनजिपिएलमा चाहिँ के छ भन्दाखेरि अहिले तत्कालको लागि भन्दा पनि अलिकति पछिसम्मको लागि यो स्टक ठिकै छ, बोनस त आउँदैन तर फन्ड अरू हेर्दाखेरि चाहिँ 100+ नेटवर्थ भएको स्टक हो, 163को छ। अब यो चाहिँ घट्न पनि धेरै घटिसकेको छ, केही सम्भावना चाहिँ पछि पनि देखिन्छ। अहिले पनि केही सानोतिनो ग्रिन त भइराखेको छ होइन। अब यसपालि चाहिँ लगभग 400 अनि गएर 420सम्मको स्विङ देला, करेक्सन नै आइहाल्यो भने पनि पछि चाहिँ फेरि बढ्न सक्ने सम्भावना छ होइन। अब यो लटमा हजुरको लस कभर हुँदै जान्छ भने त केही हजुरले प्रोफिट बुक गर्नुभए पनि हुन्छ, 50% जति भए पनि, होइन भने चाहिँ अब राख्नुभयो भने पनि पछि पनि त्यस्तो एकदमै नन फन्डामेन्टल स्टक चाहिँ होइन, त्यसमा चाहिँ आत्तिनुपर्ने अवस्था चाहिँ मैले देख्दिनँ है। 415 लगभग 415-20सम्म गयो भने आफ्नो सामा आयो भने लगभग 50% अथवा 100% नै अहिले सेल गरेर अब क्यास म्यानेज गरेर पछि बाई गर्दा पनि हुन्छ है, मेरो सल्लाह चाहिँ। एसएचएलमा चाहिँ अहिले बढ्दै गर्दाखेरि हजुरहरूले प्रोफिट बुक गर्ने अवसर हुनसक्छ है। यो चाहिँ किनभने अब बोनस घोषणा गरे पनि यसको फेस भ्यालु भनेको 10 रुपियाँ हो, 10 रुपियाँमा बोनस आउने मैले पहिला भनिसकेको छु। त्यो कारणले गर्दाखेरि यसमा चाहिँ बढाइ अहिले बढेको भनेको माथि पर्नेहरूको लागि चाहिँ केही लस कभर गर्ने समय चाहिँ हो अथवा उपयुक्त समय हो जस्तो लाग्छ मलाई। थोरै लस भए पनि यो अहिलेको स्विङमा चाहिँ कहाँसम्म जान्छ भोलि पर्सिको माहौल हेरेर। आज भोल्युम राम्रै छ, अलिकति अन्तिममा सेलिङ पनि आएको छ होइन, त्यो हेरेर चाहिँ प्रोफिट बुक अथवा लसै बुक गर्नुभए पनि हुन्छ भन्छु मैले चाहिँ अहिले यो परिस्थितिमा। कृपानन्द सरले नमस्ते म्याम, आरएसटिसी 720सम्म पुग्ला कि यो स्विङमा भन्नुभएको छ। आरएसटिसी 630। अब सेन्टिमेन्ट त ठिकै छ होइन, आज केही प्रोफिट बुक भएको छ, 8 अङ्कले मात्रै घटेको छ। यति बेला चाहिँ लगभग 680देखि 720सम्मको टार्गेट लगभग हिट गर्ला कि भन्ने हो होइन। अब अलिकति करेक्सन आइरहेछ बजारमा, अब भन्न सकिँदैन होइन, तर अब अलिकति माथि गयो भने चाहिँ लगभग 680देखि 720सम्म पुग्न सक्छ। शैलेन्द्र सरले चाहिँ म्याम नमस्ते, रिधि बाई अनि सेल टार्गेट भन्नुभएको छ। रिधि त लगभग 210देखि अहिले 215सम्मको एरिया चाहिँ बाईको लागि हेर्न सकिन्छ। सेलको लागि चाहिँ लगभग 250सम्मको टार्गेट अहिले तत्कालको लागि। यो पनि हाई क्याप नै हो, 2 करोड 32 लाख किता छ। फन्डामेन्टल्ली अब ठिकै छ, 98को नेटवर्थ अनि गरी इपिएस प्लस 4को छ होइन। अलिकति हाई क्याप छ, तत्कालको लागि मुभमेन्ट नआए पनि सस्तो स्टक छ। यो बाई गर्ने रेन्ज भनेको लगभग 220 तल होइन, 215सम्म, अनि गएर बाई सेलको लागि चाहिँ 250 टार्गेट राख्न सक्नुहुन्छ फर्स्ट टार्गेट। महर्जन हरि सर हुनुहुन्छ होला। एसएनएलाई के गर्ने त, म निकै प्यानिक छु भन्नुभएको छ। लाइफ इन्सुरेन्स त अहिले होल्ड नै गर्नु न, यिनीहरूको पालो आउनै छ। केही अब अलिकति ग्रिन बन्न खोजेको छ होइन। एसएनएलाई लगभग 480 नियर पुग्छ होला अहिले तत्कालको लागि, त्योभन्दा माथि गयो भने लगभग 480 500सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ। अब अहिले चाहिँ प्यानिक नहुनु, लाइफ इन्सुरेन्समा अलिकति अब पछि पनि मुभ आउन सक्छ होइन। लाइफ इन्सुरेन्स धेरै समयदेखि बढेको छैन, त्यसले गर्दाखेरि चाहिँ वेट एन्ड सीमा बस्नुभयो हुन्छ अथवा होल्ड नै गर्नुभयो हुन्छ। छविलाल सरले म्याम नमस्कार, एसकेबिबिएलको हेरिदिनु न भन्नुभएको रहेछ। एसकेबिबिएल, अब एसकेबिबिएल चाहिँ अलिकति लङ टर्मको लागि ठिक छ होइन। आजको क्यान्डल पनि इन्भर्टेड ह्यामर टाइपको क्यान्डल हो, फन्डामेन्टली राम्रो छ, यसले 25% बोनस दिन्छ होइन। क्यापासिटी त धेरै नै छ, अब यसको क्यापको हिसाबले चाहिँ 25% दिन सक्ने क्यापासिटी चाहिँ छ, त्यो भित्र पर्छ। अब बोनस खाने अनि राख्ने गर्दा हुन्छ, लगभग 850 नियर बाई गर्न सकिन्छ। अलिकति मिड टर्म लङ टर्मसम्म राखेर लगभग 1000सम्मको चाहिँ टार्गेट राख्न सकिन्छ। जगत राई सर निफ्रा 300 पुग्ला भन्नुभएको छ। निफ्रा अहिले तत्कालको लागि त भन्न सकिँदैन सर, तर अलि पछि समयसम्म चाहिँ अहिले 280 अनि गएर 320सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ यसले है। अहिले तत्कालको लागि चाहिँ सम्भावना न्यून देखिन्छ।
केबी गुरुङ सर नमस्ते म्याम, अब बिएचएल बढ्छ होला, मेरो 200को डब्लुएसिसी छ भन्नुभएको छ। बिएचएल हाई क्याप हो, फन्डामेन्टल त्यस्तो राम्रो छैन सर, स्विङमा अलिकति आफ्नो लस कभर हुन्छ भने अब सेल गर्नेतिर सोच्नु भयो हुन्छ है। 3 करोड 66 लाख किता हो, फन्डामेन्टली राम्रो छैन, -14को इपिएस डिपिएस छ होइन, 74को नेटवर्थ, हाई क्याप पनि हो, 200 जति पुग्छ भने अब बढिहाल्छ भन्ने यो हाई क्यापहरूमा चाहिँ अलिकति स्विङ आउनलाई गाह्रो छ कि हजुरको 200को रहेछ, ठ्याक्कै 200सम्म पुग्यो भने चाहिँ यसबाट निस्किनेतिर सोच्नु भयो हुन्छ। नगेन्द्र सरले म्याम आइजिआई 550को बाई छ के गर्ने होला भन्नुभएको छ। अब यो नन लाइफ हो होइन, अब हजुरको धेरै घटिसकेको छ, आइजिआई 550 414 आइसक्यो, अहिले त केही गर्न सकिँदैन सर, मोमेन्ट नआउन्जेल वेट गर्नु, पछि चाहिँ यसलाई एभरेज गरेर अनि अब लस कभर गर्नुपर्छ। अहिले तत्कालको लागि चाहिँ यसलाई नहेर्नु, बिर्सिएर बस्नुभयो हुन्छ। हाम्रो मिन बहादुर सर हुनुहुन्छ होला, पोट्याटो भन्ने सर। म्याम तपाईँको भनाइ र बुझाउने जुन मेमोरी छ यथार्थ पनि छ, त्यसबाट धेरै नै प्यानिक भएका साना लगानीकर्तालाई हौसला मिल्नेछ, पुनः स्वास्थ्य लाभको कामना गर्छु भन्नुभएको छ। Thank you so much sir, हजुर मेरो नियमित सुन्ने श्रोता दर्शक होइन, भिडियो हेर्ने हुनुहुन्छ। अब हजुरको सुझाव सल्लाह हजुरहरूको अब मैले पाइरहेको छु, कमेन्ट गरिरहनुहुन्छ, हृदयदेखि नै धन्यवाद छ, सम्मान छ हजुरप्रति मेरो। सुरज सरले अपिसिएलआई केबिएल पिआरआइएन नोबेल जिएफसिएल एसएचएचएल बिएचएल के गर्ने सिस्टर भनिदिनुहोस् न भन्नुभएको छ। अब हजुरले चाहिँ एसएचएचएल र बिएचएल नन फन्डामेन्टल हो नि, यिनी स्टकहरूबाट चाहिँ जतिसक्दो निस्किने प्रयास गर्नुहोला स्विङमा होइन, त्यसबाहेकका अरू स्टकहरू चाहिँ बढ्न बाँकी छन्। यिनी स्टकहरूले अहिले रह्यो भने पनि पछि पनि केही रिटर्न दिन सक्ने सम्भावना चाहिँ देखिन्छ। अरू स्टकहरूमा अहिले प्यानिक नहुनु। यो एसएचएचएल र बिएचएल जुन नन फन्डामेन्टल छ यिनीहरूमा चाहिँ केही सानोतिनो स्विङ आउँछ भने, किनभने यो एसएचएचएल अलिकति लो क्यापमा हो, अपरेटरहरूले केही स्विङ दिन सक्छन् होइन, त्यस्तो, अथवा बिएचएल आफ्नो ठाउँमा आउँछ भने यी दुईटाबाट चाहिँ निस्किनु भयो हुन्छ। सरी। तिलप्रसाद सरले after long time welcome back म्यामजी भन्नुभएको छ, thank you so much. हजुर ठिक भएपछि नेप्से ठिक हुन्छ भनेको थिएँ नि भन्नुभएको छ। म हिजोदेखि आएको छु होइन, मार्केट पनि केही बढेको छ, अब उहाँले चाहिँ यो कुरालाई लिएर कमेन्ट गर्नुभएको छ, thank you so much sir. Bhuwan Basnet sir, ma'am म चाहिँ वेडनेसडे पुरै निक्लिने, अबको 2 महिनापछि नेपाल झन् के भन्नुभएको छ, बिग्रिन्छ अथवा केमा जान्छ भन्नुभएको छ। अलिकति प्यानिकनेस चाहिँ छ बजारमा अझै पनि होइन, अलिकति पोलिटिक्स को कारणले गर्दा चाहिँ बजार के हुन्छ भन्ने कुरा चाहिँ अहिले तत्काल भन्न सकिने अवस्था छैन। त्यो कारणले गर्दा मैले भनिरहेको छु नन फन्डामेन्टल स्टकहरूबाट चाहिँ केही फन्डामेन्टल स्टकहरूतिर स्विच गर्दा हुन्छ र केही क्यास म्यानेज गर्दा पनि हुन्छ भनिरहेको छु। लसमा भन्दा पनि स्विङमा अलिकति लस कभर भएको स्टकहरूमा चाहिँ केही क्यास म्यानेज गर्दा हुन्छ भन्ने सल्लाह चाहिँ मेरो हिजो पनि थियो, आज पनि त्यही छ है। हरि बलामी सर, जिएलबिएसएल बोनस खाएर बेच्दा कस्तो होला, 1800 डब्लुएससी छ भन्नुभएको छ जिएलबिएसएल। हजुर धेरै फाइदामा हुनुहुँदो रहेछ। हुन्छ सर, बोनस खानु न मजाले है, बोनस खानु, अनि लो क्याप पनि हो, फेरि पनि स्विङ आउन सक्छ होइन, बोनस खानु भयो हुन्छ है। अब हजुर त धेरै फाइदामा पनि हुनुहुन्छ, 2100 300 फाइदामै छ, त्यो माथि लो क्याप 3 लाख किता भएको स्टक होइन, अनि बोनस पनि खाँदा हुन्छ। हुन्छ सर, यसमा बोनस खानु भयो हुन्छ। अनिस ढकाल सर, नमस्कार म्याम, अति सरल सबैले बुझ्ने र गहन अध्ययन सहितको महत्त्वपूर्ण जानकारीको लागि अनन्त धन्यवाद, निरन्तरता दिइरहनुहोला, हजुरको हरेक दिन शुभ बितोस् भन्नुभएको छ। Thank you so much sir, हजुरहरू जोडिनु भएको छ, हजुरहरूले नै अब मलाई एउटा भिडियो बनाउने हौसला दिनुभएको छ होइन, हजुरहरू मेरो साथमा हुनुहुन्छ, एकदम हृदयदेखि नै हजुरहरूलाई सम्मान छ मेरो। एएन डङ्गोल सर, नमस्कार म्याम, गेट वेल सुन भन्नुभएको छ। Thank you so much sir, म लगभग अब ठिक भइसकेको छु, अलिकति बिचबिचमा भिडियोमा डिस्टर्ब पनि आएको छ, त्यसको लागि चाहिँ सरी भन्न चाहेँ। लगभग अब हजुरहरूको कमेन्टहरूलाई मैले कमेन्टमै पनि रिप्लाई दिएको छु बिहानै होइन, सकेसम्म मैले यो बिहान भिडियो बनाउने प्रयास चाहिँ गरिरहेको हो, धेरैजनाले मलाई अनुरोध गर्नुभएको छ, तर टाइम म्यानेज गर्नलाई चाहिँ मलाई अलिकति गाह्रो भइरहेको छ। मिल्यो भने सक्यो भने चाहिँ हजुरहरूको कमेन्टलाई चाहिँ म लगभग बिहान प्रस्तुत गर्ने प्रयास चाहिँ गरिरहेको छु। अब हेरौँ त्यो सम्भव कतिको हुन्छ, त्यो कुरा चाहिँ अब प्रयास चाहिँ मेरो रहनेछ। अब आजको भिडियोमा यति गरौँ। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला, हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै अब यो च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने भिडियो कस्तो लाग्छ कमेन्ट प्लस च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।